मानव सभ्यता र विकासका लागि स्थानीय तहबाट नै जागरुकता आउनु पर्दछ। संसारमा सबै प्रकारका विकास र सुधारका कार्यहरू मानवबाट नै सम्भव भएका छन्। मानिसले सर्वप्रथम आफूलाई चिन्नु र चिनाउनु पर्ने हुन्छ, जसअनुसार आफ्नो गाउँ समुदायको पहिचान गर्नुपर्दछ। त्यहाँ भएका प्राकृतिक, ऐतिहासिक सम्पदाहरू र आर्थिक क्रियाकलापहरूका सम्बन्धमा जानकारी राख्नु आवश्यक हुन्छ। ओके गाइज, अब हामी बागलुङ कालिका मन्दिर जाँदैछौँ। बागलुङ कालिका मन्दिर र यो चाहिँ पार्किङ स्थल। यो पार्किङ स्थलमा गाडी पार्क गरेर हामी बागलुङ कालिका जाँदैछौँ। बागलुङ कालिकाको मन्दिर चाहिँ गेट चाहिँ उयो है। एकदम सादा लानुपर्छ देवीलाई, त्यो देवीलाई हो 200 को ल्याउनु न। हातले ल्याउनु त पानी हाल्थ्यो नि लाग्यो भयो ल। धन्यवाद। फुलमाला प्रसाद लिँदैछौँ होइन। यहाँ खै ल। ओके गाइज, अब मन्दिर प्रस्थान गेट राइट। बागलुङ कालिका मन्दिरमा हामी चाहिँ दर्शन गर्नलाई रेडी भएको छौँ। यो प्रसाद सहित अगाडि बढिरहेको छ साथीहरू। यो गेट गयोस्, अब भित्रको दर्शन है त। यहाँतिर चाहिँ लुइचे भन्दो रहेछ नि होइन? त्यही त, यहाँ चाहिँ लुइचे भन्छ, लुइचे। ए एकदमै प्रतीकात्मक शैलीमा बनाएको छ यो। यसको अर्थ चाहिँ बुझिएन। यसो हेर्दाखेरि चाहिँ यहाँ पनि अर्थ दिनु जस्तो लाग्यो। तिमी आएको थिएनौ?
म अहिलेसम्म आएको छैन।
पहिलो रेकर्ड तिम्रो, हाम्रो पहिलो रेकर्डवाला मान्छे पनि यहाँ हुनुहुन्छ है, प्रसाद बोकेर।
पहिलो हो ढाकी बोकेर
ढक्की त रित्तो छैन नि त, ढक्की भरिसरि त भरिभराउ ढक्कीमा त अब मेरो चाहिँ धेरै पटक भइसक्यो।
ढाकी सहित म चाहिँ फर्स्ट टाइम हो। म बेनी त अब तिनचोटि आया हुन्छ होइन, एकचोटि
यो चाहिँ खास कस्तो छ भने मान्छेहरू धेरैजना अल्मलिएर आउने बाटो क्या यो।
दुईचोटि आएको हो, दुईचोटि नै होइन
मुस्ताङ जाने मान्छेहरू, के अरे बेनी जाने मान्छेहरू चाहिँ धेरैजना चाहिँ रुट बिगारेर यतातिर प्रवेश गरिहाल्छन् कि, त्यही छ नि त बाटो। मन्दिर नजिक पुग्न हामी जुत्ता खोल्ने ठाउँमा आउनु लाग्यो। आवाजले पनि थाहा हुन्छ, बागलुङ कालिका मन्दिर। यसअघि थुप्रै पटक आइसकेको र आज पनि त्यसैको निरन्तरता। यो रुटमा आइसकेपछि यहाँ आउन एकदमै मन लाग्छ। तपाईँहरूलाई पनि यही देखाउने रहर थियो मेरो। यो चाहिँ on the way back to घर, नर्थ एबिसीबाट फर्केर आउने क्रममा चाहिँ
गर्नुपर्छ। म चाहिँ दर्शन गर्छु जुत्ता।
म कहिले आएको थिएँ नि, म चैतको नौरथामा आएको थिएँ कि, चैतमा नौरथा लाग्छ नि, त्यो बेला आएको थिएँ।
ऊ त्यहाँ बाहिरै खोल्ने रहेछ नि त चप्पल।
यहाँ जुत्ता चप्पल यता लेखेर आएको छ त, यहाँ
ए रहेछ, ऊ यहीँ रहेछ जुत्ता चप्पल। यहाँ राखौँ ल,
कहाँ राखेको हुन्छ, चप्पलै चप्पल हो ठाउँ राख्नुपर्छ ल।
उठिँदैन हुन्छ होला।
आउँछ आउँछ, तिम्रो नि आउँछ, मन्दिरको नि आउँछ, सबैको फोटो आउँछ आज।
मजाले खोल्नु न, पानी पानी छेउ
मोजा खोल्नु न अहिले, मन्दिर सफा।
छिरौँ ल, दर्शन गरिहाल्नुपर्छ।
उताबाट सर्लक्क घुमेर हो।
घुमेर दर्शन गर्ने हो होइन,
अँ यहाँबाट पहिला घुम्ने हो के।
साइडको ढोकाबाट छिर्ने।
अँ अब पूर्व कुन चाहिँ गेट खोल्या हुन्छ भन्ने कुरा मात्रै, उतापट्टिको गेट प्रायः खोल्या हुन्छ होइन, त्यो चारतिर खुल्छ क्या यहाँको ढोका।
यहीँ अगाडि नै खोला नि हो, फर्स्ट अगाडिबाटै खोल्ने।
उता भित्रैबाट
पहिले यो दिएर दर्शन गरेर अनि घुम्ने होइन,
आऊ न, अब पहिला घुमेर चाहिँ दर्शन गर्ने हो क्या। एकदमै रमाइलो लाग्ने ठाउँ हो यो, मन पवित्र शान्त सुन्दर।
यहीँबाट घुम्ने। दामी
बवाले छ भने तिमीले सोचे भन्दा नि बवाल छ क्या खास। मन्दिर सरसफाइको काम पनि चल्दै रहेछ यहाँ, वैवाहिक कार्यक्रम पनि सम्पन्न भइराखेको छ। यताबाट खोल्या हुनसक्छ, सरसफाइ चल्दै पनि रहेछ। नित्य पूजा हो कि। यहाँबाट उक्ल न एक स्टेप, यसरी जुत्ता राख्यौँ, त्यही भएर जति सक्दो छिट्टो। त्यहाँ हात धो न
अनि यता पूजा चल्दा हुन्छ त?
हुन्छ भने आऊ न।
हुँदैन। ल, कालिका देवी मन्दिरको दर्शन सुरु गर्नु लागेछ। मन्दिरमा छौँ हामी दुवैजना।
मजा खोल्नु पर्दैन, खोल्नु परेर त्यहाँ खोल्नु परेर यो त मजाले घुम्ने रहेछ है नि।
त्यहाँ आफ्नो होइन, यो त अब सबै सकिएको नि।
हामी आउने बेलामा बन्दै थियो, बच्चाहरू लिएर आउँदाखेरि मजाले बनेछ।
अहिलेको त खत्रै छ नि त।
कति पछि है बुढाबुढी नै दर्शन गर्न आएको छ।
पहिला हामीले कहिले दर्शन गरेको छौँ त सँगै
किन छ नि, छ छैन र, छ आएको छ।
छ र? यादै गएन मलाई चाहिँ। आउनु त आइराखेकै हो। मन्दिर परिसरमा घुम्ने क्रममा छौँ है हामी। बाबु उहाँ छ नरिवलहरू फुटाउने ठाउँ कहाँ पो थियो?
टिका लगाउनु
त्यहाँ त टिका लगाउने, तर नरिवल फुटाउने ठाउँ पनि थियो त यता। ऊ उहाँहरू छ पहिला नरिवल फुटाउने कि के गर्ने हो?
अँ नबनाउला
ल हजुर, लगाइदिनु त।
पहिला भगवतीलाई चढाइछ न।
ल भगवतीलाई भैमै पोखिसक्यो, अब
भाउजूलाई यहीँ चढाएको होइन त?
यहीँ चढिसक्यो, चढेकै भगवतीलाई। वाट्सएप
काट्यो काट्यो।
काटेकै हो। ल यो प्रसाद खान थाल्यो। जय मातेश्वरी, बागलुङ कालीके रक्षा गर।